ओली र बालेन दुवै हार्नु ठिक हुन्छ यो देशका लागि। यथास्थितिवाद र प्रियतावाद दुवै हार्नु ठिक हुन्छ। जेन्जीका हत्याराहरू र दुरुपयोगकर्ताहरू, हाइज्याकरहरू दुवै हार्नु ठिक हुन्छ। ठग र भ्रष्टहरू दुवै हार्नु ठिक हुन्छ। ल, म यस्तो भन्ने मान्छे पनि छु नि त। अनि तपाईँले जबरजस्ती चाहिँ दुईटा दुईटा भनिदिएर हुन्छ।
त्यो भनेपछि नेकपामा जाने भयो त फेरि कुरा त।
अरे क्या यार, नेकपा 136वटा दल छ देशमा, तपाईँलाई थाहा छैन?
त्यो आउनै नसक्ने दललाई त कसै के भन्नुहुन्छ तपाईँले?
आउनै सक्दैन भने तपाईँलाई कसरी थाहा भयो?
अलिअलि त थाहा हुँदैन त मान्छेलाई, थाहा त हुन्छ नि होला।
हजुर, थाहा पाए पनि चुनावको निष्पक्षतामा तपाईँले इक्वल स्पेस दिनु पर्यो नि।
उम्मेदवार त इक्वल, उम्मेदवार त बराबरै हुन्छ फेरि।
के थाहा तपाईँ? हजुर, बराबर हो नि त। दलको सार्वभौम सत्ता बराबर हो, उम्मेदवारको सार्वभौम सत्ता बराबर हो भन्ने हामीलाई थाहा छैन भने हामी डेमोक्रेसीको कुरा, चुनावको कुरा किन गरिबस्ने त?
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले जे चर्चामा जसले
अहिले जुन प्रकारको प्रायोजित ध्रुवीकरण गराउन खोजिएको छ त्योभन्दा बाहिर ती दुइटैभन्दा राम्रा दलहरू छन्, ती दुइटैभन्दा असल उम्मेदवारहरू छन्। म त त्यो दुइटैभन्दा बाहिरको पार्टीलाई भोट हाल्छु, म त क्लियर कट कुरा भन्छु। अनि तपाईँ हर्कलाई किन विकल्प मान्नुहुन्न? के कमी छ उसमा? एकछिनलाई तपाईँ कुलमानलाई किन विकल्प मान्नुहुन्न? तपाईँ नागरिक उन्मुक्तिलाई किन विकल्प मान्नुहुन्न? तपाईँ अर्को कुरो पिपुल फर्स्ट पार्टीलाई किन विकल्प मान्नुहुन्न? होइन त अरूलाई किन विकल्प मान्नुहुन्न तपाईँ? तपाईँ किन जबरजस्ती कि यो रोज कि यो रोज, यो कोच्या यो कोच्या, के हो यो? ओली बालेन, ओली बालेन, ओली बालेनको देश हो यो। ओली बालेन नै 3 करोड हुन्। उनीहरूभन्दा राम्रो यो देशलाई गर्न सक्ने मान्छेहरूको विकल्प बारेमा छलफल हुनु पर्दैन, कुराकानी हुनु पर्दैन?